नमस्कार साथीहरू, लोकसेवा आयोग खरिदार मिति 2082 वैशाख 20 गते सोधेको प्रश्नको सल्युसन बताउनेछु। प्रश्न नम्बर 1 मा के सोधेको छ भने तलको प्रश्नमा दिएको प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यसमा 7, 12, 22, 42, 82 अनि यो ठाउँमा कुन अङ्क हुन्छ पत्ता लगाउनु छ। त यसको राइट एन्सर हाम्रो अप्सन सी हो। त्यो कसरी छ भने हेर्नु, 7 प्लस 5 गर्दाखेरि 12 हुन्छ, अनि 12 प्लस 10 गर्दाखेरि 22 हुन्छ, 22 प्लस 20 गर्दाखेरि 42 भइहाल्छ, अनि 42 प्लस 40 गर्दाखेरि 82 भइहाल्छ, 82 प्लस 80 गर्दाखेरि 162 हुन्छ। ठिक छ। अब दोस्रो तरिकाले पनि हामी निकाल्न सक्छौँ। दोस्रो तरिका छ यो 7 गुणे 2 गर्दाखेरि 14 हुन्छ। अब 14बाट 2 घटाइदिने 12 भइहाल्छ, 12 गुणे 2 गर्दाखेरि 24 हुन्छ, 24बाट 2 घटाइदिने 22 भइहाल्छ, 22 गुणे 2 गर्दाखेरि 44 हुन्छ, 44बाट 2 घटाउँदाखेरि 42 भइहाल्छ, 42 गुणे 2 गर्दाखेरि 84 हुन्छ, 84बाट 2 घटाउँदाखेरि 82 भइहाल्छ, 82 गुणे 2 गर्दाखेरि 164 हुन्छ, 164बाट 2 घटाइदिने 162 भइहाल्छ। यसरी हजुरहरूले प्रश्न नम्बर 1 को सल्युसन गर्न सक्नुहुनेछ यो दुवै तरिकाले। ठिक छ। अब अर्को छ प्रश्न नम्बर 2 मा के सोधेको छ भने कुन चित्रले प्रश्नवाचक चिन्हको ठाउँ पुरा गर्दछ। अब यो चित्र र यो चित्रको कम्बिनेसन गर्नुहोला। हेर्नु, यो कुनाबाट यो कुनाबाट आएको छ यो चित्र, हेर्नु छ सेम। त अब यो चित्र यो कुना र यो कुनामा हेर्नुहोला कुन कुन चित्र छ मिलेको। यो छ, यो छ, यो यसरी छ, यो यसरी छ, यो दुवै छैन। ठिक छ। अब यो हेर्नु, यो सिधा चिन्ह छ, यो यतातिर छ अनि यो चित्रमा यतातिर छ। ठिक छ। अनि यो तलतिर छ, यो पनि तलतिर छ, यो माथितिर छ, यो पनि माथितिर छ। ठिक छ। यो तल छ, यो तल छ, यो माथि छ, यो माथि छ। अब यसमा हेर्नुहोला, यो वाला चित्र अब यता हुनुपर्छ हैन, मतलब यता हुनुपर्छ। हेर्नु, यसमा पनि छ, यसमा पनि छ। अब यो वाला यता तलतिर हुनुपर्छ, यसमा तलतिर छ तर यसमा माथितिर छ, त्यही भएर यसको राइट एन्सर अप्सन ए हुन्छ। ठिक छ। अब तल दिएको कुन शब्द अरूसँग सम्बन्धित छैन, प्रश्न नम्बर 3 मा छ। यसमा के छ भने इल, लबस्टर, गङ्गटो, झिँगा यो सबै पानीमा बस्ने जीवहरू छन्, तर यसको राइट एन्सर हाम्रो झिँगा हुन्छ। झिँगा पानीमा बस्दैन। ठिक छ। अरूभन्दा फरक कुन छ? क्यालेन्डर, इयर, डेट अनि मन्थ। अनि यो सबै क्यालेन्डरभित्रकै कुरा हो, तर फरक सोधेको छ भने क्यालेन्डर हुन्छ। अब मूल जोडीमा उल्लेख गरिएको जस्तै सम्बन्धलाई सबैभन्दा सही रूपमा व्यक्त गर्ने शब्दहरूको जोडी छान्नुहोस्, अन्वेषण गर्नुहोस्। यसको अर्थ हुन्छ पत्ता लगाउनुहोस्। यसमा पर्यायवाचक शब्द पत्ता लगाउनु पर्ने हो। अनुसरण गर्नुहोस्, सिक्किम गर्नुहोस्, यो हाम्रो भएन। अनुसन्धान, अनुसन्धानको अर्थ सिकाइ हुन्छ। ठिक छ, यो हाम्रो राइट एन्सर हो। अब प्रश्न नम्बर 6 मा निम्न प्रश्नमा प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने विकल्प रोज्नुहोस्। यसमा आर पछि के आएछ भने यस, ई पछि एफ, ए पछि बी, यस पछि टी, ओ पछि पी, एन पछि ओ। अब यसमा हेर्नु, टी पछि के आउँछ? यु आउँछ, एच पछि I, I पछि जे अनि एन पछि ओ, के पछि एल। त्यही भएर हाम्रो राइट एन्सर अप्सन बी हुन्छ। अब यसमा हेर्नु, दिएको शब्दलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउँदा बीच स्थानमा आउने शब्द कुन हो? यसको राइट एन्सर अप्सन डी हुन्छ, 3, जेन्टल, अङ्ग्रेजी वर्णानुक्रम अनुसार। ठिक छ। अब छ हाम्रो प्रश्न नम्बर 8 मा देहाय बमोजिमका नामहरूलाई वर्णानुक्रम फाइलिङ पद्धति अनुसार मिलाएर एउटा सूची तयार गरिएको छ। यदि उक्त सूचीमा प्रनिशा राईको नाम थप गर्नु पर्यो भने प्रनिशा राई उक्त सूचीको कतिौँ स्थानमा रहन्छ? त यसमा हेर्नु, सबैमा प्रपर दिएको छ। ठिक छ। अब सेकेन्ड अक्षरलाई हेर्नु, यो यसमा टी छ, यसमा मी छ, यसमा बी छ, यसमा टी छ, यसमा क्री छ। त फर्स्टमा कुन आउँछ? क्री आउँछ, ठिक छ। त्यसपछि के आउँछ? टी आउँछ। टी हाम्रो यसमा पनि छ र यसमा पनि छ, ठिक छ। टी र टी भयो। त्यसपछि यहाँ मी छ र बी छ। त मी भन्दा पनि त अगाडि नि नै आउँछ। यहाँ हेर्नु, नि आउँछ, नि, त्यसपछि मी आउँछ हैन, त्यसपछि बी आउँछ। त यो हाम्रो फर्स्ट भयो, यो हाम्रो सेकेन्ड, यो हाम्रो थर्ड, यो हाम्रो फोर्थ, यो हाम्रो फाइभ, यो हाम्रो सिक्स। यानि कि नि हाम्रो फोर्थ स्थानमा आइरहेको छ, चौथो स्थानमा। त्यही भएर हाम्रो right answer option C is a right answer, चौथो स्थान। हाम्रो प्रनिशा राईलाई राख्दा चौथो स्थानमा आइरहेछ, ठिक छ। प्रश्न नम्बर 9 मा के सोधेको छ भने निम्नलिखित सूचनालाई विचार गर्नुहोस् र प्रतिलिपि सूचनालाई यसको मूल ओरिजिनल सूचनासँग तुलना गर्नुहोस्। प्रतिलिपि कपी सूचनामा त्रुटिहरू हुन पनि सक्छन् वा नहुन पनि सक्छन्। यदि दुई सङ्ख्या वा अक्षरहरूको क्रममा फरक हुन्छ भने एउटा त्रुटि गणना गर्नुहोस्। अब यसको यो ओरिजिनलबाट हेर्नु अनि कपीबाट, मतलब कपीमा कहाँ त्रुटि हेराइरहेको छ त्यो पत्ता लगाउनु छ, ठिक छ। अब 2015 हेर्नु, यहाँ पनि 2015 छ, 543, 543, 2016, 2016, 334, 334, 2017, 2017, 443, 443, 2018, 2018, 554, 455। यसमा हाम्रो फरक भयो, एउटा फरक भेटायो। 2019, 2019, 445, 445, 2020, 2020 अनि 545, 545, 2021, 2012, यानि कि यहाँ फरक हेरायो। 343, 343, यो ठिक छ। यसमा हाम्रो एउटा फरक र दुईटा फरक, त्यही भएर यसको राइट एन्सर अप्सन बी, यसमा दुईटा फरक हेरायो, ठिक छ। अब प्रश्न नम्बर 10 मा हेर्नु, निम्नलिखित सूचनालाई विचार गर्नुहोस् र प्रतिलिपि कपी सूचनालाई यसको मूल ओरिजिनल सूचनासँग तुलना गर्दा प्रतिलिपि कपी सूचनामा भएको त्रुटिको सङ्ख्या पत्ता लगाउनुहोस्, ठिक छ। यसमा मूल अरे यसमा ओरिजिनल छ, यसमा कपी छ, यसमा पनि त्रुटि पत्ता लगाउनु छ। यसमा अक्षय लेखेको छ, यसमा पनि अक्षय लेखेको छ। यसमा ब्रजेश लेखेको छ, यसमा पनि ब्रजेश लेखेको छ। यसमा 8795 लेखेको छ, 8795 लेखेको छ। यसमा बलराम लेखेको छ, यसमा बलराम लेखेको छ। यहाँ हाम्रो फरक पर्यो एउटा, ठिक छ। अनि इरा छ, इरा छ, 5871, 5871, ठिक छ। आदित्य छ, यसमा पनि आदित्य छ। निकिता, यसमा निकित छ। हाम्रो दुईटा फरक पर्यो, एउटा यहाँ छ, एउटा यहाँ छ, ठिक छ। अब 5963, 5963। अब यहाँ लेखेको छ ब्रहा, यसमा पनि ब्रहा छ। माया छ, माया छ। 5289, 5289। अशोक, यसमा पनि अशोक छ। मिथिलेश, यसमा पनि मिथिलेश छ। 8758, ठिक छ। 8757, यहाँ हाम्रो फरक पर्यो, यहाँ 8 छ, यहाँ 7 छ, त्यही भएर यहाँ फरक पर्यो, ठिक छ। अब बिनी, बिनी, ललित, ललित, 5478, 5478। यसमा हाम्रो एउटा फरक, दुईटा फरक, तिनवटा फरक। यसको राइट एन्सर अप्सन सी, तिनवटा फरक परेछ। अब गोपाल वंशको शासनको केन्द्र कहाँ रहेको छ त? माता तीर्थ, ठिक छ। अब प्रश्न नम्बर 12 मा नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो? बिन्देश्वरी शाह, यो ठिक हो। देहायको कथनमा कुन ठिक हो त? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, यो हाम्रो ठिक हो। जिरेल जातिको पुरोहितलाई डोपा भन्छ, हाम्रो गल्ती हो। त हाम्रो एउटा मात्र ठिक भयो, त अप्सन डी एक मात्र ठिक, ठिक छ। अब अर्को छ प्रश्न नम्बर 14 मा तलको भनाई अध्ययन गरी सही विकल्प रोज्नुहोस्। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो, यो हाम्रो ठिक हो। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ, यो हाम्रो ठिक हो।
बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो, यो हाम्रो ठिक हो। जैन धर्मका प्रवर्तक गुरु नानक हुन्, यो हाम्रो गल्ती हो। 1, 2, 3 हेर्नु, अप्सन सीमा छ 1, 2 र 3 ठिक छ। अब अर्को, नेपालको आर्थिक विकासमा मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दछ? यो हाम्रो राजनीतिक अस्थिरता यो पर्छ, विप्रेषणमा उच्च निर्भरता यो पनि पर्छ, प्राकृतिक स्रोतको अभाव यो हाम्रो पर्दैन, ठिक छ। त अप्सन सी ए र 2 मात्र ठिक छ। तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस्। बलाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो, यो हाम्रो ठिक हो। बुटोल औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो, यो हाम्रो पनि ठिक हो। त अप्सन डी ए र 1 र 2 दुवै ठिक छ, ठिक छ। तलका भनाई अध्ययन गरी सही विकल्प छान्नुहोस्। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो, यो हाम्रो ठिक हो। अल्टिमिटर उचाइ नाप्ने उपकरण हो, यो पनि ठिक हो। हाइग्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्र हो, यो पनि ठिक हो। त अप्सन डी ए, बी र सी सबै ठिक हो। आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्राहक उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ त? 13%, अप्सन ए। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा कति पर्यटकले नेपाल भ्रमण गरेको थिए त? 11,28,284, Option C is the right answer. पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन त? परिपोषक जीव, Option B is the right answer. प्रश्न नम्बर 21 मा यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ त? कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउने, Option A is the right answer. अब यसमा प्रश्न नम्बर 22 मा के सोधेको छ भने तल दिएको चित्रमा कुन अक्षरको विपरीततर्फ रहेको अक्षरलाई दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीततर्फ रहेको अक्षरको ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थानमा रहेको अक्षरको विपरीतर्फ अक्षर आर रहेको छ। त हामीले कुन अक्षरको ठाउँमा यो अप्सनबाट वाइलाई लिइहाल्ने, वाइ अक्षरलाई, ठिक छ। अब यसमा विपरीतर्फ रहेको अक्षरको दुई स्थान यानि कि वाइ अक्षरको विपरीत अक्षर कुन छ हाम्रो? यु छ। अब यु अक्षरको दायाँतर्फ दुई स्थान भी आयो, भी अक्षरको विपरीत अक्षर हाम्रो कति छ? यक्स छ। यक्सबाट हाम्रो ठिक बायाँतर्फको अक्षर यस छ, यस अक्षरको दायाँतर्फ दोस्रो स्थान टी छ। अनि टी अक्षरको विपरीत अक्षर के परिरहेको छ? आर परिरहेको छ। यसको राइट एन्सर हाम्रो वाइ हुन्छ, किनभने यो प्रश्नमा जसरी सोधेको थियो त्यसरी आयो हाम्रो, ठिक छ, वाइलाई मान्दाखेरि। अब प्रश्न नम्बर 23 मा के सोधेको छ भने 17मा 19 जोडी आएको योगफलबाट 6ले भाग गरी आएको भागफललाई 2ले गुणन गर्दा आउने नतिजा कति हुन्छ, ठिक छ। यसको सल्युसन गर्दाखेरि यसरी गर्नुहोला, 17 प्लस 19 गर्दाखेरि कति हुन्छ हाम्रो? 36 आउँछ। त योगफल हाम्रो 36 आयो। 36मा 6ले भाग गर्दा, 36मा 6ले भाग गर्छु भने कति आउँछ? 6 आउँछ। अब भागफललाई 2ले गुणन गर्दा, अब यसमा 2ले गुणन गर्दा आउने नतिजा कति हुन्छ? 12। त्यही भएर यसको राइट एन्सर हाम्रो अप्सन डी 12 हुन्छ, ठिक छ। अब अर्को छ, ए र बी मिलेर कुनै काम 30 दिनमा सक्छन्। उक्त काम बी र सीले 24 दिनमा र सी र एले 20 दिनमा पुरा गर्न सक्छन्। उनीहरू सबै मिलेर 10 दिन उक्त काम गरेछन्। बी र सीले छोडेछन् भने अब ए एक्लैले उक्त बाँकी काम कति दिनमा पुरा गर्न सक्छन् पत्ता लगाउनुहोस्। ए एक्लैको काम पत्ता लगाउनु पर्ने हो। यसको लागि हजुरहरूले यसको सल्युसन यसरी गर्नुहोला। A plus B is equal to 1/30 हुन्छ।
B plus C is equal to 1/24, C plus A is equal to 1/20 हुन्छ। सबैले जोड्दाखेरि यो सबै दुई दुई पटक आएछ, त्यही भएर यहाँ 2 लगाउनु होला। 2 A plus B plus C is equal to 1/30 plus 1/24 plus 1/20 हुन्छ, ठिक छ। अनि यसको एलसिएम यहाँ 120 आएछ, यहाँ हेर्नु। त्यसपछि 2 A plus B plus C is equal to 4 plus 5 plus 6 अनि डिभाइड 120 हुन्छ। यो 4 5 6 कसरी आएछ यहाँ म हेराएको छु, ठिक छ। अनि यो सबैले जोड्दाखेरि 15/120 हुन्छ। अनि यसलाई काट्दाखेरि 1/8 आउँछ। अनि 2 ले गुणा गर्दाखेरि 8मा 1/16 हुन्छ, ठिक छ। त्यसपछि ए को एक दिनमा A plus B plus C minus B plus C हुन्छ। अनि 1/16 माइनस 1/24 हुन्छ। यसको एलसिएम 48 आएछ। ए को एक दिनको काम अनि 48 डिभाइड 16 3 हुन्छ, 48 डिभाइड 24 2 हुन्छ, 3 माइनस 2 अनि डिभाइड 48 गरेको छु, is equal to 3बाट 2 घटाउँदाखेरि 1 आउँछ, 1/48, ठिक छ। अब 10 दिनमा गरिएको काम र बाँकी काम, ठिक छ। त 10 गुणे 1/16 हुन्छ, त्यसपछि 10/16 आइहाल्यो। त्यसपछि यसलाई काट्दाखेरि 5/8 आउँछ, ठिक छ। बाँकी काम 1 माइनस 5/8 हुन्छ। अब 8बाट 5 घटाउँदाखेरि 3 हुन्छ, 3/8 आयो, ठिक छ। एले 3/8, ठिक छ, यहाँ त 3/8 गुणे 48 हुन्छ। अनि यसलाई काट्दाखेरि 6 आउँछ, त 3 गुणे 6 गर्दाखेरि 18 आयो। त हाम्रो एन्सर 18 हुन्छ, ठिक छ।